भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। हामीले प्रथम सत्रमा विशेष प्रसङ्गहरूलाई श्रवण गर्यौँ। आजको सत्रमा भगवान शिवको यो विशेष कथासँग सम्बन्धित पावन महिमाहरू, विशेष गरी सदाचारको बारेमा वर्णन थियो। सदाचार अन्तर्गत ब्राह्मणको वृत्ति के हो, ब्राह्मणको कर्तव्य के हो, ब्राह्मणको धर्म के हो, क्षत्रियहरूको धर्म के हो, वैश्य अनि शूद्र आदिको कर्तव्य के हो, हामीले श्रवण गर्यौँ। जहाँनिर नदी अनि तीर्थ आदिका महिमाहरूको कुरा थियो, धर्म अधर्मको बारेमा परिभाषा थियो, जहाँ धर्म वास्तवमा के हो, अधर्म के हो, बडो सुन्दर वर्णन छ भने ब्राह्मणीहरूका लागि सबैभन्दा महत्त्वपूर्ण चिज गायत्री, गायत्रीको उपासना अनि भगवान सूर्यको उपासना, यो दुईवटा चिज बडो अपरिहार्य रूपमा शिव महापुराणले वर्णन गरेको छ। गायत्रीको उपासना अनि भगवान सूर्यको उपासना, यो दुईवटा चिज हामीले जीवनमा गर्नैपर्छ। र सूर्यको उपासना त तपाईँ हामी सबैले गर्नैपर्छ हरेक दिन। सूर्य उपासनासँग सम्बन्धित विशेष पावन महिमा पनि हामीले श्रवण गर्यौँ। सद्यमुक्ति, क्रममुक्ति आदिका प्रसङ्गहरू श्रवण गर्यौँ। भगवानको ध्यान कसरी गर्ने, भगवानको ध्यान गर्नको लागि कस्ता कस्ता कुराहरूलाई सुधार गर्नुपर्छ, भगवानको ध्यानमा बडो आनन्द आउनको लागि, मनलाई कतै पनि डुल्न नदिनको लागि, मनलाई स्थिर राख्न भगवानको ध्यानमा हामीले के गर्ने, कस्ता कस्ता पद्धति अपनाउने, केही अष्टाङ्ग योगका पनि विशेष चर्चाहरू हामीले श्रवण गरिसकेका छौँ। र हामीलाई चाहिने बडो व्यावहारिक पक्षहरू शिव महापुराणमा छन्। ध्यानमा पुग्नको लागि त्यहाँभन्दा अगाडिका धेरै अङ्गहरू हामीले पार गरेको हुनुपर्छ। आसन शुद्धिका कुराहरू, प्राणायाम शुद्धिका कुराहरू, त्यसै गरी श्वास जित्ने कुराहरू, धेरै कुराहरू जोडिएर आएका हुन्छन्। हामीले केवल पहिलो पाटो ध्यानलाई हेर्ने गर्छौँ, तर त्योभन्दा अगाडि सुधार गर्नुपर्ने कुराहरू धेरै रहन्छ र त्यसैको चर्चा परिचर्चा यहाँ गरिएको थियो। जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनसं धारये धिया, मनसं धारये धिया।
नि सा नि ग म ग म सा।
भगवानको ध्यानमा बस्नको लागि जितासन जितश्वास, आसनलाई सबैभन्दा पहिलो पटक हामीले शुद्धिकरण गर्नुपर्छ र त्यहाँबाट विभिन्न विभिन्न चरणहरू सुरुवात हुन्छन्। हामीले जो चर्चा गरिसकेका छौँ, स्थिर आसनमा धेरै समय हामी बस्ने प्रयास सुरुमा हामीले गर्नुपर्छ, तब गएर मात्रै ध्यान हुन्छ। थोरै 5 मिनट पनि हाम्रो बस्ने अभ्यास छैन भने, 5 मिनट बस्न पनि सकिँदैन यदि भने भगवानको ध्यान लगाउनु बडो दूरको कुरा छ। त्यसैले बस्नको लागि पहिला हामीले सुधार गर्नु पर्यो। कसरी बस्ने? स्थिर भएर। अनि बसिसकेपछि प्राणायामको माध्यमद्वारा प्राणवायुलाई पनि जित्ने कुराहरू छन्, हेर्नुहोस्। र यी सारा कुराहरूलाई जब हामीले सुधार गर्दै गर्दै लान्छौँ तब गएर हाम्रो ध्यान बन्छ भने विशेष गरी स्वर्गको अनि नरकको पनि यहाँ वर्णन छ। र स्वर्गको प्राप्तिका निमित्त अनेक प्रकारका सदाचारका यहाँ कुराहरू वर्णन गरिएका छन्, जसमा हामीले तीनवटा कुराको व्याख्या गर्यौँ। कुनै पनि व्यक्ति स्वर्ग पुग्नको लागि विभिन्न प्रकारका पुण्य कार्यहरू गर्न सक्छ। त्यसमध्ये पहिलो कुरा अग्निको सेवा, दोस्रो कुरा गुरुको सेवा र तेस्रो कुरा ब्राह्मणको तृप्ति। यो तीनवटा कुराद्वारा पनि व्यक्ति स्वर्गसम्म पुग्न सक्छ भन्ने कुराको हामीले वर्णन गरिसकेका छौँ। वास्तवमा स्वर्ग अनि नरक भन्ने चिज हामीलाई सुन्ने बित्तिकै कता कता कहिलेकाहीँ कपोल कल्पना जस्तो पनि लाग्छ। हेर्नुहोस्, हुन त स्वर्गको बारेमा बडो डरलाग्दो वर्णन छ शास्त्रमा।
शिव महापुराणमा पनि स्वर्गको वर्णन छ, भागवतमा पनि हजुरहरूले सुन्नुभयो भने जम्मा नरक स्वर्गको त त्यहाँ वर्णन छँदैछ, नरकको पनि बडो डरलाग्दो वर्णन छ। 28 प्रकारका जम्मा नरकको वर्णन छ त्यहाँ। विभिन्न पापीहरूलाई उनीहरूको पाप हेरेर कस्तो प्रकारको पाप गरेको छ त्यो पाप अनुसारको नरकको त्यहाँ विधान गरिएको छ। कुनै पनि व्यक्ति जसले अरूको हिरण्य रत्नहरू सामानहरू अथवा धन सम्पत्ति चोर्छ भने त्यो व्यक्तिलाई कुम्बिपाक नरक लिएर गइन्छ। जसले निरपराध प्राणीलाई अपराध गर्छ, हत्या गर्ने काम गर्छ भने असिपत्र वन नाम गरिएको नरकमा लगिन्छ। जुन व्यक्तिले यस्तो पित्रा पत्राण्यपि हरति, अरूको सम्पत्तिलाई हरण गर्ने काम गर्छ, परदारालाई हरण काम गर्ने काम गर्छ भने विशेषण नाम गरिएको नरकमा लगिन्छ त्यस्तो पापीलाई। जुन कुनै पनि राजकीय कर्मचारी अथवा भनौँ कुनै एउटा न्यायालयमा बसेको व्यक्ति जसले जनतालाई, जो जनता निरपराध छ, निर्दोष छ, त्यस्तो जनतालाई दुःख यदि दिएको छ भने त्यस्तो प्रकारको व्यक्तिलाई लालाभक्ष नाम गरेको नरकमा लगिन्छ। उखु जस्तै जसलाई पेल्ने काम गरिन्छ। अनेक यावत प्रकारका यातनाका सजायका कुराहरू छन् अलग अलग प्रकारको नरकमा। जम्मा 28 प्रकारको नरकको वर्णन छ त भागवतमा पनि छ। हेर्नुहोस्, किनकि परीक्षितले शुकदेव महामुनिसँग यो प्रश्न गरेका थिए, गुरुदेव हजुरले स्वर्गको बारेमा वर्णन गर्नुभयो र अन्य कुराहरूको धेरै वर्णन गर्नुभयो, यो सारा विश्व ब्रह्माण्ड खगोल अनि भूगोलको पनि वर्णन गर्नुभयो। यो नरक भन्ने चिज वास्तवमा नरक भनेको कुनै गाउँ विशेषको नाम हो कि देश विशेषको नाम हो कि ठाउँ विशेषको नाम हो कि नरक पृथ्वीमा कहाँ छ? पूर्व पश्चिम उत्तर दक्षिण, यो पृथ्वीभित्रै पर्छ कि? नरका नाम भगवान किम देश विशेषा वा आवश्यक अन्तरालय, त्रिलोकीभन्दा बाहिर छ कि भित्र छ कि हाम्रो देशभित्रै छ कि कहाँ छ नरक? यो कि कल्पना मात्रै हो? यसरी परीक्षितले प्रश्न सोधिरहँदा शुकदेव महामुनिले भागवतमा बताउनु भएको छ, यही त्रिलोकीभित्र यो पृथ्वीलोकभन्दा 100 योजन मुनि सङ्कर्षण भगवान यानि कि शेष नारायण भगवान जहाँ बस्नुहुन्छ, शेष नारायण भगवानको लोकभन्दा माथिल्लो लोकमा जहाँ चाहिँ पितृहरूका अधिपति बस्ने गर्छन्, यो पृथ्वीभन्दा दक्षिण दिशामा छ, त्यहाँ मेरो नरक लोक छ। 28 प्रकारका नरकहरू त्यहाँ छन्। अनेक प्रकारका पापीहरूलाई अनेक प्रकारको नरकमा लगेर उनीहरूले जस्तो पाप गरेका छन् त्यसको चाहिँ सजाय त्यहाँ दिइन्छ। बडो दर्दनाक ती व्यथाको बावजुद, यातनाको बावजुद उनीहरूले आफूले गरेको त्यो पापको सजाय त्यति नै नरकमा गएर पाउने गर्छ। परीक्षितलाई अत्यन्तै डरलाग्दो वर्णन सुनाउनु भएको छ, भागवतमा प्रसङ्ग आउँछ। भने अब स्वर्गको वर्णन त जहाँ जहाँ कतै पनि छ। स्वर्ग भन्ने बित्तिकै अब यसै पनि हामी सबै भोग होला, ऐश्वर्य होला, सुविधा होला, राम्रो होला, बस्नको लागि कुनै पनि चिजको कमी छैन होला, भोग विलासले युक्त छ होला हामी कल्पना गर्छौँ। वास्तवमा स्वर्गको त्यस्तै प्रकारको वर्णन आउँछ शास्त्रमा, जहाँ देवताहरू रमाउने गर्छन् जुन स्वर्गमा, र मनुष्यहरू पनि जसले जीवनमा धेरै पुण्य गरेका छन्, धेरै पुण्य गर्ने व्यक्ति, धेरै धर्म गर्ने व्यक्ति स्वर्ग जान्छ भनेर भनिन्छ। र शिव महापुराणले पनि यही कुरा बताएको छ, जसले जीवनमा तीनवटा सेवाहरू गरेको छ, अग्निको सेवा, गुरुको सेवा अनि ब्राह्मणको सेवा भने त्यो व्यक्ति पनि वास्तवमा स्वर्गको अधिकारी बन्छ, त्यो व्यक्ति स्वर्गसम्म पुग्न सक्छ। हजुरहरूलाई स्वर्गको विश्वास छ कि छैन? स्वर्ग नरक, स्वर्ग अनि नरक हुन्छ होला कि हुँदैन होला? विश्वास छ? जसलाई विश्वास छ उसले पाप गर्दै गर्दैन, किनकि डराउँछ, मैले त पाप गरेँ भने नरक जानुपर्छ। र जसलाई विश्वास छैन, विश्वास नभएको नास्तिकले के भन्छ अरे भने यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य किम पुनः आगमनम कुत। जबसम्म बाँचिन्छ मस्तीले बाँच्ने हो, जबसम्म यो धरतीमा जिउनु छ अत्यन्तै मस्तीले जिउने हो, किनकि बल्ल बल्ल पाएको झोला किन दुःख गर्ने। यही हुन्छ नि प्राय जसलाई विश्वास छैन भगवानप्रति, जसलाई विश्वास छैन, जसलाई स्वर्गप्रति विश्वास छैन, जसलाई नरकप्रति विश्वास छैन भने त्यो व्यक्ति बडो मस्तीले जिउने गर्छ। अनेक पाप कर्म गर्नबाट ऊ अलिकति पनि डराउँदैन। पाप के हो, कसले देखेको छ? पापको सजाय कसरी पाइन्छ? कहाँ छ नरक, कहाँ छ स्वर्ग? बडो मस्तीले जिउँछन् त्यस्ता व्यक्तिहरू, नास्तिक व्यक्तिहरू। तर शास्त्रले भन्छ तिमी जबसम्म बाँच्छौ धर्म गरेर बाँच। तिमीले स्वर्ग र नरकलाई यदि बिर्स्यौ भने तिमी अत्यन्तै अन्धकारमा पर्छौ, अन्धकारको खाडलमा पर्छौ। नास्ति चेत नास्ति को हानि, अस्ति चेत नास्ति को हतः। शास्त्रले त कहाँसम्म भनेको छ भने स्वर्ग अनि नरकमा यदि तिमीलाई विश्वास छैन भने पनि तिमीले भगवानको नाम चाहिँ कहिल्यै पनि नछोड, धर्म चाहिँ कहिल्यै पनि नछोड है, अरूको सेवा चाहिँ कहिल्यै पनि नछोड। किन? किनकि यदि तिमी मरेर गइसके पश्चात स्वर्ग पनि रहेनछ, नरक पनि रहेनछ भने पनि नास्ति चेत नास्ति को हानि, यदि स्वर्ग नरक रहेनछ भने तिमीलाई घाटा के हुन्छ त्यतिखेर? घाटा केही हुन्छ त? घाटा त केही हुनेवाला छैन, धर्म गरियो। तर अस्ति चेत नास्तिको हतः, तर यदि त्यतिखेर चाहिँ अब मरेर जाँदा स्वर्ग र नरक रहेछ भने त अब नराम्रो काम गर्ने व्यक्ति त मर्ने भयो, किनकि नरकको भोग त भोग्नै पर्छ। कहिले कुम्भिपाकको एउटा ठुलो कराईमा तेल तताएको हुन्छ अरे, हेर्नुहोस्, कुम्भिपाकमा जुन व्यक्तिले पाप गर्छ भने त्यो पापीलाई त्यो कराईमा तेल तताएर चाहिँ त्यो तेलमा ज्वाइँ पार्ने काम हुन्छ अरे। त कहिले असिपत्र वनमा उसलाई कुदाउने गरिन्छ। असिपत्र वन भनेको यस्तो जङ्गल एउटा, जुन जङ्गलका रुखहरूका पातले चाहिँ तरबारको काम गर्छ। असी भनेको तरबार, तरबार जस्तो अत्यन्तै धारिला पातहरू हुन्छ भने त्यो जङ्गलमा वरिपरि कुदाइन्छ अरे उसलाई, पछाडिबाट कोडाले पिटेर उसलाई कुदाइन्छ। जति कुद्दै जान्छ त्यति त्यति पातहरूले उसको शरीरमा चाहिँ काट्दै काट्दै जान्छन्, पुरा रक्ताम्य हुन्छ, रक्तधार बग्छ। मर्न चाहन्छ, मर्न सक्दैन, केवल यातना देहमा मात्रै पाएको हुन्छ उसले, मर्न चाहेर पनि मर्दैन त्यो। बडो विचित्र प्रकारका छन् नरकहरू पनि। रौरव, महारौरव, रौरव, कुम्भिपाक, असिपत्रवनम, कालभक्षम, सुकरमुखम, अनेक अनेक नाम छन् नरकका। र यमराजका दूतहरू जहाँ चाहिँ यातना दिन बसेका हुन्छन्, हेर्दै डरलाग्दो बाँस बोकेका, हातमा हात हतियारहरू बोकेका भने त्यस्ता यमराजका दूतहरूले चाहिँ पिट्दै पिट्दै सबै यो शरीरको पापलाई उनीहरूले झारिदिन्छन् अरे। हामीले जुन पाप कर्म गरेका हुन्छौँ त्यो सबै पाप उनीहरूले यातनाको माध्यमद्वारा चाहिँ झारिदिन्छ। जसरी जस्तो कहिलेकाहीँ कपडा कुनै एउटा सेतो कपडा होस्, हाम्रो सेतो कपडामा अलिकता कतै दाग लाग्यो भने त्यो दागलाई तुरुन्त सफा गर्ने प्रयास गर्नुभयो भने सुरुमै त त्यो दाग जान सक्ला। तर अब एउटा सानो दाग लाग्यो, अब त्यो सानो दाग लाग्ने बित्तिकै तपाईँले वास्ता गर्नु भएन, फेरि अर्को दाग लाग्यो, अर्को दाग लाग्यो, दागै दाग भयो भने अब तपाईँले घरमा त्यो सेतो कपडा साफ गर्न सक्नुहुन्न, सम्भव हुँदैन। कहाँ लग्नु पर्यो? धोबीकोमा लग्नु पर्यो कि परेन? धोबीकोमा लग्यो भने धोबीले के गर्छ, त्यसलाई पिटी पिटी त्यो दागलाई चाहिँ उसले हटाउने प्रयास गर्छ र त्यो दाग हटाइदिन्छ। तब मात्रै त्यो कपडा शुद्ध बन्छ, सेतो हुन्छ, क्लियर हुन्छ। अब भगवान्ले पनि तपाईँ हाम्रो यो भित्र रहेको मैलोलाई, पापलाई साफ गर्नको लागि धोबी रूपी यमराजको व्यवस्था गर्नुभएको छ। हेर्नुहोस्, धोबी रूपी यमराज हुन्छ के त भन्दा अब एउटा सानो पाप गर्ने बित्तिकै त्यो पापको प्रायश्चित गरिहाल्नुभयो भने केही पनि हुनेवाला छैन, त्यो पाप बढ्दैन। तर अब एउटा पाप गर्नुभयो, फेरि अर्को थप्नुभयो, त्यो अर्कोमाथि अर्को पाप थप्दै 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 जानुभयो। पापको मानव एउटा थाक लाग्यो भने अब त्यति धेरै पापलाई अब प्रक्षालन गर्ने कुनै पनि उपाय हुँदैन, त्यसलाई धुने उपाय छैन कुनै यो धरतीमा। त्यसैले भगवानले अब व्यवस्था गर्नुभएको छ धोबी रूपी यमराज। नरक लगेर अब त्यो धोबीले हाम्रो शरीरलाई पिटी पिटी चारैतिरबाट पिट्दा हुन्छ कि, तेलमा डुबाउँदा हुन्छ कि, खाल्टोमा डुबाउँदा हुन्छ कि, भाला प्रहार गरेर हुन्छ कि, तीर बाण प्रहार गरेर हुन्छ कि, डन्डा मारेर हुन्छ कि, अब त्यो भित्र भएको सबै मैलोलाई पापलाई चाहिँ उसले एक एक पिट्दै पिट्दै उतार्ने काम गर्छ। त्यसैले अब धोबी रूपी यमराजकोमा जाने कि पाप पखाल्ने, रोजाइ हाम्रै हातमा छ। हेर्नुहोस्, एउटा दुईटा पाप हुँदैखेरि त्यसलाई पखाल्ने कि धोबीकामा जाने त? अब हजुरहरू के गर्ने? धोबीकामा गयो भने पिटेर उसले सबै उतारिदिन्छ। यमराज रूपी धोबी। पाप पखाल्ने हो भने आएर कथा सुन्नु पर्यो, शिवजीको सेवा गर्नु पर्यो, शिवजीको विशेष पूजा गर्नु पर्यो। अब कथा लागिरहेको छ, यति धेरै भक्तहरू हुनुहुन्छ, दुई चारजना हुनुहुन्छ जम्मा जम्मै सुन्ने, यत्रो पण्डाल छ, खाली छ। अब शिव कथा बगिरहेको छ तर सुन्नेवाला कोही छैन भने त अब धोबीकोमा त जानै पर्छ। शिव कथा सुन्ने भने धोबीकोमा जानु पर्दैन। यमराज रूपी धोबीकोमा शिव कथा जसले जीवनमा सुन्न सक्छ उसले चाहिँ जानु पर्दैन। त्यसैले स्वर्गको अनि नरकको बडो हामीले ख्याल राख्न सक्नुपर्छ जीवनमा। हजुरहरू स्वर्ग जाने कि नरक जाने? स्वर्गै जाने। मानव एकछिनलाई हजुरहरूले कथा सुन्दा सुन्दै भगवान प्राकट्य हुनुभयो यहाँ। हेर्नुहोस् है, भगवान प्रकट हुनुभयो अनि भगवानले भन्नुभयो को को स्वर्ग जान चाहन्छु, म स्वर्ग जानको लागि लिन आएको भनेर भन्नुभयो भने को को जानुहुन्छ स्वर्ग? हात उठाउनुहोस् त। हजुरहरू जानुहुन्न स्वर्ग, हात त उठाउनुभयो। स्वयं भगवान आएर सोधे पनि स्वर्ग कोही जानेवाला छैन। किन छैन थाहा छ? स्वर्ग हजुरहरू जानुहुन्न किनकि कसैले भन्नुहुन्छ अब 10 वर्ष त बाँच्ने इच्छा छ, 10 वर्ष पछाडि आउनुहोस् भगवान हजुर, अनि म स्वर्ग जाउँला। कसैले भन्नुहुन्छ छोरोको विवाह गर्नु छ, छोरोको विवाह गरेर बुहारीको मुख हेर्ने मन छ, अनि मात्रै स्वर्ग जान्छु। कसैले भन्नुहोला एक दुईवटा घर खरिद गर्नु छ, बल्ल एउटा मात्रै हुँदैछ, दुई चार ठाउँ भिटा पनि जोड्नु छ, लागेको छु, दुई चार वर्ष त लाग्छ नि, अनि जाउँला स्वर्गतिर। एक ठाउँ त्यस्तै भएछ। कथा सुन्दा सुन्दै साक्षात भगवान प्रकट हुनुभयो, वैकुण्ठनाथ भगवान नारायण। नारायणले भन्नुभयो म सबैलाई लिन आएको, सबैको उद्धार भएको, सब मेरो धाम जाउँ सबैजना, वैकुण्ठ लोकमा म लिएर जान चाहन्छु। अब भगवानले भनिरहँदा भक्तहरूले के भनेछन् भन्दा भक्तहरूले यही कुरा गरे, मैले छोरीको विवाह गरेको छैन भनेको छैन। कसैले भनेछन् नातिनीको चाहिँ गोडा धुने रहर छ अनि मात्रै जान्छु वैकुण्ठ। कसैले भने यो संसारमा अब 2-4 करोड त कमाउनै बाँकी छ प्रभु, 2-4 करोड पहिले कमाउन सकु, ब्याङ्क ब्यालेन्स गरिदिन्छु म नाति पनाति जनातिका लागि, अनि कमसेकम 4 पुस्ताको मलाई जब चिन्ता रहँदैन अनि म आउँछु वैकुण्ठतिर। अन्त्यमा भगवान त अब भक्तलाई वैकुण्ठ लिन आउनुभएको थियो, तर भगवान रित्तै फर्किनुभयो, कोही पनि जान चाहेन। हजुरहरूले पनि सायद त्यही भन्नुहुन्छ, सायद भगवान नै यहाँ प्रकट हुनुभयो भने 1-2 वर्ष चाहिँ रोक्नुहोस् भगवान, 1-2 वर्षमा म तयार हुन्छु अनि आउनु होला भन्दा भगवानलाई नै पठाइदिनुहुन्छ, हो कि होइन? किनकि यो संसारको लगाव भनेको बडो विचित्र प्रकारको छ। संसारको लगाव भनेको यस्तो छ, हाम्रो अगाडि ईश्वर नै आए तापनि त्यो परिवारको मायाले, परिवारको ममताले हामीलाई छोड्दैन अरे। संसारको आसक्तिले हामीलाई छोड्नेवाला छैन। ईश्वरको आसक्ति हामीलाई हुँदैन, तर संसारको आसक्ति त्यति बलवान छ। त्यसैले हामीले यावत कुराहरू बुझ्नु जरुरी छ।
स्वर्गको बारेमा अनि नरकको बारेमा बडो सुन्दर वर्णन छ शिव महापुराणमा। कहिलेकाहीँ हजुरहरूलाई एउटा उत्सुकता लाग्छ कि लाग्दैन? जस्तो कोही व्यक्ति मर्छ, भर्खरै मरेको व्यक्ति स्वर्ग गयो होला कि नरक गयो होला, कहाँ गयो होला त्यो व्यक्ति? हामी यता कता आपसमा गफ पनि गर्छौँ नि। जस्तो कोही व्यक्तिलाई घाटमा मलामीहरू जलाएर फर्किरहेका हुन्छन्, मर्न त मरु, बिचरा स्वर्ग पुग्यो होला कि नरक पुग्यो होला, कसैले गफ गरेको हामी सुन्छौँ। कुनै पनि व्यक्ति स्वर्ग गयो होला कि नरक गयो होला त पत्ता लगाउन बडो सजिलो छ, हजुरहरूलाई म बताइदिन्छु। कुनै व्यक्ति स्वर्ग गयो अथवा नरक गयो यदि पत्ता लगाउनु पर्यो भने के गर्नु होला भने, जस्तो कसैलाई मलामीहरूले लिएर जान्छन् घाटमा, मलामीले घाटमा लिएर गएर जलाउँछन् उसको शरीरलाई, उसको शरीर जल्छ अनि जलिसके पश्चात सबै आफन्तको साथमा मलामीहरू पनि फर्किएर आउँछन्। अब फर्किएर आउँदा विचार गर्नुहोला, मलामीहरू अत्यन्तै दुःखी छन् यदि भने, मलामीहरू आपसमा गफ गरिरहेका छन् कि आज त्यस्तो व्यक्तिलाई हामीले विदाई गऱ्यौँ जसलाई हामीले विदाई गरेर हाम्रो समाजलाई नै आज क्षति भएको छ। बिचरा समाजको सेवा गर्थ्यो, हामी सबैलाई कति ठुलो गुण लगाएको थियो, तर आज हामीलाई छोडेर गयो, अब हामी कसरी बाँच्ने होला? आज हामीले नगुमाउनु पर्ने व्यक्तिलाई गुमायौँ। हेर्नुहोस्, सबै मलामीका आँखामा यदि आँसु छ, सबैले उसको गुणगान गरिरहेका छन् भने विचार गर्नुहोस्, त्यो व्यक्ति पक्कै पनि कहाँ गयो? स्वर्गतिर गयो। अब मलामीहरू फर्किरहेका छन्, कसरी फर्किरहेछन् भन्दा खुसी भएर फर्किरहेका छन्। आज त्यस्तो व्यक्तिलाई विदाई गर्यो, अब त चैनको सास फेर्न पाउने भयौँ, अब त गाउँमा पनि शान्ति हुनुभयो। हाम्रो समाजमा हिजोसम्म कोलाहल गर्ने व्यक्ति हरेक दिन मातेर सबैलाई झगडा गर्दै गर्दै सबैलाई गाली गर्दै हिँड्थ्यो, अब आजदेखि त ढुक्क छ, ढुक्कको साथमा अब सुत्न पनि पाइने भयो। यदि भनिरहेका छन् गाउँलेहरूले, सबैको मुखमा एक प्रकारको खुसी छ, कसैको आँखामा आँसु छैन भने विचार गर्नुहोस्, त्यो व्यक्ति कहाँ गयो? नरकतिर गयो। त्यसैले अब पछि हाम्रो पनि शरीर जब मलामीले लिएर गएका हुन्छन्, मलामी फर्किएका हुन्छन्, त्यतिखेर हामीले पनि विचार गर्न सक्छौँ। यो पनि मलामीलाई हेर्नु होला हजुरहरू पनि, त्यो समय मलामीहरूको कस्तो छ, त्यो समय फर्किँदाखेरिको मनस्थिति त्यहीँबाट हामीलाई थाहा हुन्छ। अब स्वर्गतिरको बाटो रोज्नुपर्ने हो कि मैले नरकतिरको बाटो रोज्नुपर्ने हो? मलामी फर्किँदा हामी कहाँ हुन्छौँ होला त्यतिखेर? हाम्रो शरीरलाई जलाएर हाम्रा मलामीहरू जब फर्किरहेका हुन्छन्, हामी चाहिँ कहाँ हुन्छौँ होला? एकपल्ट कल्पना गर्नु त, कहाँ हुन्छौँ होला त्यो समय? कसैलाई थाहा छ त? थाहा हुनको लागि एकपटकको परीक्षण गर्नै पर्छ। एकपटक परीक्षण गर्दा फेरि फर्केर आउने सम्भावना छैन। बडो विचित्र छ यो यात्रा पनि। एकपटक गएको व्यक्ति अब कस्तो छ स्वर्ग, कस्तो छ नरक, आजसम्म चाख्ने मान्छे कोही छ त? स्वर्गको वर्णन हाम्रो अगाडि आएर कसैले गरेको छ त? म त स्वर्ग गएर आएँ, यस्तो सुविधा रहेछ, यस्तो ऐश्वर्य रहेछ। जो व्यक्तिहरू गए यहाँबाट छोडेर फर्केर आजसम्म कोही पनि आएन। जो नरक गए, नरकमा कति गाह्रो छ, कस्ता कस्ता यातना दिइन्छ, कसैले पनि आएर सुनाउँदैन। एउटा एउटा त कमसेकम फर्केर आएको भए हुन्थ्यो नि, हामीलाई सुनाउँथ्यो, हामीलाई सजिलो हुन्थ्यो पछिको लागि। कोही आउनेवाला छैन फर्केर गएको व्यक्ति। जाँदाखेरि एउटा एउटा फोन दिएर पठाउनु होला, अब कोही जान्छ भने मोबाइल बोकाएर फोन गर्न पाइन्छ नि, कस्तो ठाउँमा पुगिस् भन्दा फोन गर्नु होला, किनकि मोबाइल छ सबैसँग, हुन्छ कि हुँदैन? तर गाह्रो छ। त्यो कफनमा यदि गोजी बनाइयो र त्यहाँ पनि यसो भाडा है भनेर हालिदियो भने अब त्यो कफन वस्त्र पनि सँगै जानेवाला छैन। मोबाइल कसरी पठाउने हो? कस्तो ठाउँ होला त्यो, बडो विचित्र प्रकारको ठाउँ। हेर्नुहोस् त, आफूसँग भएको मेरो भन्ने चिज, मेरो हात, मेरो खुट्टो, मेरो आँखा, मेरो केश, मेरो शरीर भन्छौँ। अब यो मेरो भनेको यो शरीर पनि लिएर जान पाइँदैन जहाँ जाँदा। मोबाइल।
मोबाइल लिएर कसरी जाने? मोबाइल लिएर जान पाइन्थ्यो भने त हामी पक्कै पनि पठाउँथ्यौँ कसै न कसैलाई, अनि यहाँबाट सोध्ने थियौँ म पनि आउनेवाला छु, मेरो पनि ठाउँ राखिदियो स्वर्गमा, एक दुईवटा सिट खाली राखिदिए। तर हुनेवाला छैन त्यस्तो। आफैले गर्नुपर्छ पुरुषार्थ, शास्त्रको कुरामा विश्वास गर्नुपर्छ। स्वर्ग र नरकको जो अवधारणा छ, जो शिव कथाले बताएको छ, त्यसलाई हामीले स्वीकार गर्नुको कुनै पनि विकल्प छैन। जसले हुन त वास्तवमा स्वर्ग र नरक भनेको पनि यहीँ त छ धरतीमै। राम्रो काम गर्नुहोस्, असल काम गर्नुहोस्, अरूको सेवा गर्नुहोस्, त्यही नै स्वर्ग हो। नराम्रो काम गर्नुहोस्, नराम्रो कामको परिणाम पनि यहीँनिर पाइरहेका हुन्छ हामीले। भने नराम्रो कामको परिणाम यहीँ पाइरहँदा त्यही त वास्तवमा नरक हो। आज हेर्नुहोस् त, कतिपय व्यक्तिहरू नराम्रो काम गरेर जो सजाय पाइरहेका होलान्, यातना पाइरहेका होलान्, जेलमा कैद भइरहेका होलान् आफूले गरेको नराम्रो कर्मको कारण, त्यही त वास्तवमा नरक छ। असल कर्म जसले गरे, असल कर्मको बलमा परिणाम पनि असल पाए, भगवानले फल पनि राम्रो दिनुभयो उनीहरूलाई। आज उनीहरूसँग सबै चिज छ, सुख छ, शान्ति छ, ऐश्वर्य छ। र वास्तवमा यही त स्वर्ग हो। स्वर्ग खोज्नको लागि कहाँ जाने हामी? भक्तवत्सल भगवानको।
पर्छौँ तिम्रै भर, जय जय शिव शङ्कर, जय जय शिव शङ्कर। पर्छौँ तिम्रै भर, जय जय शिव शङ्कर, जय जय शिव शङ्कर। पर्छौँ तिम्रै भर, जय जय शिव शङ्कर, जय जय शिव शङ्कर। पर्छौँ तिम्रै भर, जय जय शिव शङ्कर, जय जय शिव। पर्छौँ तिम्रै भर, जय जय शिव शङ्कर, जय जय शिव। पर्छौँ तिम्रै भर, जय जय शिव शङ्कर, जय जय शिव। पर्छौँ तिम्रै भर, जय जय शिव शङ्कर, जय जय शिव शङ्कर। पर्छौँ तिम्रै भर, जय जय शिव शङ्कर, जय जय शिव शङ्कर। पर्छौँ तिम्रै भर, जय जय शिव शङ्कर, जय जय शिव शङ्कर। पर्छौँ तिम्रै भर, जय जय शिव शङ्कर, जय जय शिव शङ्कर। पर्छौँ तिम्रै भर, जय जय शिव शङ्कर, जय जय शिव शङ्कर, जय जय शिव शङ्कर, जय जय शिव शङ्कर। हरि मैले चिनिन कि शिवजी की पार्वती, शिवजी की पार्वती, मैले चिनिन कि शिवजी की पार्वती, शिवजी की पार्वती, मैले चिनिन कि शिवजी की पार्वती, शिवजी जपे तरिन्छ। एक दिन पक्कै मरिन्छ, शिव जपे तरिन्छ, शिव जपे तरिन्छ।
हो
पक्कै मरिन्छ, शिव जपे तरिन्छ,
शिव जपे तरिन्छ। एक दिन पक्कै शिव जपे शिव जपे तरिन्छ तरिन्छ है।
मरिन्छ, तरिन्छ,
साम्ब सदा शिवदेवको, भक्तवत्सल भगवानको, आजको आनन्दको,
जय जय
सदाचारको विशेष वर्णन यो शिव महापुराणमा जो वर्णन गरिएको छ हामी श्रवण गरिरहेका छौँ। कस्ता कस्ता पुण्य कार्यहरूको कारण स्वर्गसम्मको स्वर्गको प्राप्ति हुन्छ र कस्ता कर्महरूले हामीलाई नरकको प्राप्ति गराउँछ, यसको विशेष वर्णन सूतजी महाराजले शौनकादि 88,000 ऋषिहरूको बीचमा गर्नुभएको छ र बडो मार्मिक प्रसङ्ग छ। अग्निको बारेमा, यज्ञको बारेमा अनि सातवटा बारहरूको बारेमा पनि विशेष वर्णन छ विद्येश्वर संहितामा। अग्नियज्ञं देवयज्ञं ब्रह्मयज्ञं तथैव च गुरुपूजां ब्रह्मतृप्तिं क्रमेण ब्रूहि न प्रभो, क्रमेण ब्रूहि न प्रभो। ऋषिहरूले प्रश्न गर्नुभयो, हे गुरुदेव, हजुरले अग्नि यज्ञको बारेमा, दैव यज्ञको बारेमा, ब्रह्म यज्ञको बारेमा, त्यसैगरी गुरु पूजा, ब्रह्म तृप्ति आदिको बारेमा पनि हामीलाई श्रवण गरेर सुनाउनुहोस्। यहाँ अग्निको बारेमा विशेष वर्णन गरेको छ। हामीले बिहानको सत्रमा पनि अग्निको उपासनाको बारेमा विशेष श्रवण गर्यौँ। आत्मन्यारोपिताग्नीनां बनिनां यतिनां द्विजाः हितं च मितमे ध्यानं स्वकाले भोजनं हुतिः। हेर्नुहोस्, अग्निको उपासना यसरी गर्न सकियो यसरी जसरी वानप्रस्थीहरूले अग्निको उपासना गर्ने गर्छन्। ब्रह्मचर्य आश्रममा रहँदा पूर्ण रूपमा अग्निको उपासना गरेर उनीहरू जब वानप्रस्थ धर्ममा गृहस्थी हुँदै हुँदै प्रवेश गर्छन् र यस्तो एउटा दृढ उपासना बन्छ उनीहरूको, आफ्नो आत्मामा नै अग्निको आरोपित गरिसकेको अवस्था हुन्छ। जुन यतिहरूको बारेमा, वानप्रस्थीहरूको बारेमा शिव महापुराणले भन्छ कि उनीहरूको लागि त कुनै पनि अन्न उनीहरूले ग्रहण यदि गर्छन् भने, अथवा भनौँ हितं च मितमे ध्यानम स्वकाले भोजनम होति, उनीहरूले मानव भोजन गर्नु नै उनीहरूको लागि हवन हो, किनकि भित्र उनीहरूको आत्मामा वास्तवमा अग्निको वास छ। त्यसैले उनीहरूले भोजन गर्नु भनेको पनि आहुति दिनु जत्तिकै हुन्छ। यो प्रकारले अग्निको उपासना गर्ने यहाँ विशेष विधि बताइएको छ। कुण्ड कसरी निर्माण गर्ने, कसरी अग्निको स्थापना गर्ने, अग्निका प्रकारहरू, यी विभिन्न यावत वर्णन छ। र अग्निहोत्री ब्राह्मणले पनि अग्निको हरेक दिन कसरी उपासना गर्छ भन्ने विषयमा पनि यहाँ वर्णन छ। ब्रह्मयज्ञको बारेमा ऋषिहरू भन्नुहुन्छ, वास्तवमा ब्रह्मयज्ञ भनेको ब्रह्मयज्ञ इति प्रोक्तो वेदस्याध्ययनं भवेत्। वेदको अध्ययन नै वास्तवमा ब्रह्मयज्ञमा पर्ने गर्छ, अथवा भनौँ शास्त्र चिन्तन गर्नु, शास्त्रको अध्ययन गर्नु, अध्यापन गराउनु नै ब्रह्मयज्ञ हो। यो पनि एक प्रकारको यज्ञ। यज्ञ भन्नाले केवल आहुति दिनु मात्रै यज्ञ हुँदैन, हवन गर्नु मात्रै यज्ञ हुँदैन। जस्तो हजुरहरू ज्ञान यज्ञ गरिराख्नु भएको छ, यो शिव महापुराणको यो कथालाई श्रवण गर्नु पनि एउटा ज्ञान यज्ञ हो। र अन्य विशिष्ट यज्ञहरूमा पनि ज्ञान यज्ञ अत्यन्तै उत्तम यज्ञको रूपमा मानिएको छ।
र ब्रह्मयज्ञ अन्तर्गत शास्त्रको चिन्तन मनन, वेदको अध्ययन गर्नु, किनकि शास्त्रको अध्ययनमा हामीले गरेनौँ भने, शास्त्रको चिन्तन मनन हामीले गरेनौँ भने हामीसँग एउटा ऋण छ, ऋषि ऋण। ऋषि ऋणबाट कसरी मुक्त बन्न सकिन्छ भने यिनै शास्त्रहरूको अध्ययन गरेर, चिन्तन गरेर, मनन गरेर, पुराणहरूको श्रवण गरेर, ज्ञानको विशेष श्रवण गरेर मात्रै हामी ऋषि ऋणबाट मुक्त बन्न सक्छौँ। कारण ती ऋषिहरूले हामीलाई अनुकम्पा गरेर, दया गरेर यस्ता अनमोल अनमोल ग्रन्थहरू उपहारको रूपमा दिएका छन् भने अब यी ग्रन्थहरूलाई, यस्ता स्मृति पुराणहरू, शास्त्रहरूलाई हामीले यदि चिन्तन मनन नगर्ने हो भने हामीलाई उनीहरूको ऋणको भार पर्छ। त्यसैले आफ्ना शास्त्रहरूमाथि हामीले चिन्तन पनि गर्नुपर्छ। यो नै वास्तवमा ब्रह्म यज्ञमा पर्ने गर्छ। सर्वलोकोपकारार्थं बारान कल्पितवान प्रभु। सातवटा बारको बारेमा पनि रचनाको बारेमा वर्णन छ। भगवान शिव जो चाहिँ सर्वसमर्थ हुनुहुन्छ, भगवान शिव कस्तो हुनुहुन्छ अरे भन्दा संसार वैद्य सर्वज्ञ सर्वभेषज भेषजम। भगवान शिव भनेको सर्वज्ञ, सर्वम जानाति इति सर्वज्ञ। भगवान शिवले नजानेको केही छैन। एउटा वैद्यको पनि वैद्य हुनुहुन्छ भगवान। र त्यस्तो भगवान शिवले बारान कल्पितवान, सातवटा बारको कल्पना गर्नुभयो, अर्थात् सातवटा बारको रचना गर्नुभयो। आइतबारदेखि लिएर शनिबारसम्म यी सातै बारको रचनाको अत्यन्त विस्तारको कथा छ। आधा बारोग्यदं बारं स्वबारं कृतवान प्रभु। आइतबारको रचना सबैभन्दा पहिला भगवान शिवले गर्नुभयो। किन त भन्दा आरोग्यताको लागि। आइतबारको हजुरहरू पनि विशेष उपासना गर्नुहुन्छ, व्रत लिनुहुन्छ भगवान सूर्यलाई सम्झेर। जसले आइतबारको विशेष उपासना गर्छ त्यस्तो व्यक्तिले जीवनमा आरोग्यतालाई प्राप्त गर्छ। त्यसैगरी जननी दुर्गति क्रान्ति कुमारस्य तथा परम सम्पूर्ण आएका ती दुर्गतिहरूलाई निवारण गर्नका लागि सोमबारको रचना गरेको कथा छ। आलस्य दुरति क्रान्ति बारम कल्पितवान प्रभु। अनेक प्रकारका आलस्य अनि दुर्गति ती क्रान्त क्लेशहरूलाई निवारण गर्नका लागि भौमबारको रचना गरेको प्रसङ्ग छ। र यसरी क्रमिक रूपमा नौवटा ग्रहको नामबाट जो सात बारहरूको नामाङ्कन गरिएको छ, यिनीहरूका आफ्ना आफ्ना अधिष्ठाता देवताको पनि यहाँ विशेष वर्णन छ। र कुन बार आखिरी के को लागि, कुन बार हामीले विशेष व्रत अवस्था उपासना गर्दाखेरि हामीलाई के को प्राप्ति हुन्छ, यसको बारेमा सातैवटा बारको विषयमा यहाँ विशेष वर्णन छ शिव महापुराणमा। भगवान शिवले यी सातैवटा बारलाई रचना गर्नुभएको बडो मार्मिक प्रसङ्ग छ। साथै ब्रह्मयज्ञको साथमा अन्य पञ्चयज्ञभित्र ब्रह्मयज्ञ पनि पर्ने गर्छ र अन्य विभिन्न यज्ञहरूको पनि यहाँ चर्चा छ। भूत यज्ञ, बलियज्ञ आदिको पनि चर्चा छ। एउटा गृहस्थ जीवनमा आबद्ध भएको व्यक्तिले भूत यज्ञ पनि गर्नुपर्छ दैनिक रूपमा। भूत यज्ञ भनेको समस्त भूत प्राणीहरू, जति पनि संसारमा प्राणीहरू छन् ती प्राणीहरूको अस्तित्व राख्नु सबैभन्दा ठुलो जिम्मेवारी हामी मानवको छ। हेर्नुहोस्, त्यसैले भूत यज्ञको विधान छ शास्त्रमा। जस्तो चराचुरुङ्गीदेखि लिएर कमिलासम्म हामीले गर्मीको समयमा हजुरहरू वृन्दावन धाममा जानुभयो अथवा कतै तीर्थहरूमा जानुभयो, बनारसतिर काशीतिर जानुभयो भने एउटा दृश्य देख्नुहुन्छ, हरेक व्यक्तिहरूले आफ्नो घरमा, घरको छतमा पानी राखिदिएका हुन्छन् पक्षीको लागि भनेर। वृन्दावनमा जानुभयो भने त अझै पक्षीहरूको यति सेवा छ, बाँदरको लागि हरेक दिन ट्रकको ट्रक त्यहाँ फलहरू आउने गर्छ। कसैले स्याउ ल्याएर दिने, कसैले चना दिने, कसैले कुनै दिन केराको पुरै भण्डारा बाँदरको लागि गरिदिने।
यस्ता प्रकारका दृश्यहरू हामी देख्छौँ। विशेष अब हाम्रो नेपालमा त त्यति नहोला, तर पनि हजुरहरू पशुपतिनाथमा पनि यदाकदा जानुभयो भने त्यस्ता धेरै भक्तहरू देख्न सक्नुहुन्छ जसले ट्रकको ट्रक फल ल्याएर बाँडिरहेका हुन्छन् ती सबै प्राणीहरूको लागि। हामी मानवहरूले उनीहरूको लागि केही प्रयास नगर्ने हो भने उनीहरूको अस्तित्व रहन सक्दैन। त्यसैले जब गर्मीको समय, एकपटक विचार गरौँ त, गर्मीको समय आज कति गर्मी हुन्छ, हामीलाई पनि छटपटी हुन्छ नि गर्मीमा, बाँच्न बडो कठिन हुन्छ। चराचुरुङ्गीहरू अत्यधिक गर्मीमा कहिलेकाहीँ छटपटाइरहेका हुन्छन्, मुख बाहिरहेका हुन्छन्, पानीको अभावमा छटपटाइरहेका हुन्छन्, तडपिरहेका हुन्छन्। वृन्दावन धाममा अत्यधिक गर्मी हुन्छ, हजुरहरू जानुहोला, गएर हेर्नुहोला, कतिपय बाँदरहरू त्यहाँको गर्मीलाई सहन गर्न नसकेर पानी पिउन नपाएर बाटामा मरिरहेको दृश्य पनि देखिन्छ। चराचुरुङ्गीहरू उड्दा उड्दै गर्मीले झरेर मरेको दृश्य देखिन्छ त्यहाँ। त्यसैले हाम्रो एउटा कर्तव्य के भन्छ भन्दा छतमा पानी राखिदिनुहोस्, कतै पानी राखिदिनुहोस् उनीहरूको लागि। छतमाथि केही दाना छरिदिनुहोस्, पक्षीहरू आएर खाउँ। र हामीले पनि आफ्नो घरमा छततिर अथवा आँगनतिर कुनै दाना छरिदिने गर्नुहोस्। बिहानै उठेर कतैबाट परेवाहरू आएर खाउँ, अथवा केही भएन भने कमिलाको लागि पनि केही चिज दिनुहोस्। कमिलाको लागि कतै जमिनमा गएर यसो हेर्नुहोस् र केही चिज छरिदिने कमिलाको लागि। नजिकमा खोलाहरू छन्, नदी तलाउ छ भने गएर माछाको लागि केही चारो हालिदिनुहोस्। गङ्गामा जानुहोला हजुरहरू, यमुनामा जानुहोला, भक्तहरूले त्यो पिठो आँटा मुसेर लिएर गएका हुन्छन्, धेरै आँटाहरू। अनि के गर्छन् भन्दा साना साना डल्लाहरू बनाएर त्यो पानीमा हालिदिन्छन्, ताकि तुरुन्तै माछाहरू आएर खाइदिन्छन् त्यो आँटाको डल्ला। माछालाई अनि कमिलालाई जुन व्यक्तिले दैनिक रूपमा आहार गराउँछ भने त्यो व्यक्तिलाई नवग्रहले कहिल्यै पनि जगड्दैन अरे। नवग्रहले जुन राहु केतु आदि लागु हामी भन्छौँ नि, कमिलाको सेवा गर्नुहोस् हजुरहरू, माछाको सेवा गर्नुहोस् अनि चराचुरुङ्गी पक्षीहरूको विशेष सेवा गर्नुहोस्। नवग्रहले पनि धेरै पीडा दिँदैन हजुरहरूलाई। त्यसै कारण यी सबै सबै प्राणीहरूको अस्तित्व भनेको हामी मानवमाथि छ। हामीले अलिकति यिनीहरूलाई टेवा नदिने हो भने कुनै पनि प्राणीको अस्तित्व यो धरतीमा रहन सक्दैन। यसै कारण भूत यज्ञ, अझ एउटा गृहस्थ व्यक्तिले त सबैभन्दा पहिला भोजन पस्किनुभन्दा पहिला गोग्रास भनेर छुट्याउने हाम्रो एउटा परम्परा छ, नियम छ। गोग्रास गाईको लागि सबैभन्दा पहिला छुट्याउने, गाईको लागि छुट्याइसकेपछि मात्रै अनि आफ्नो लागि उपभोग गरिन्छ। त्यसमा पनि भगवान्लाई भोग लगाइन्छ सुरुमा, र भगवान्लाई भोग लगाएर सबैको नाम लिइसके पश्चात अनि मात्रै अन्त्यमा हामी त्यसलाई प्रसादको रूपमा ग्रहण गर्ने गर्छौँ। भोजन बनाइसके पश्चात केवल आफ्नो लागि भोजन निर्माण गरियो भने त्यो भोजनमा चाहिँ पाप बसेको हुन्छ। तर भगवानको लागि सम्झेर बनाउनु भयो, भगवानलाई पहिला समर्पण गर्नुभयो भने त्यो प्रसाद बन्छ। प्रसाद यदि खानुभयो भने प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। प्रसादले प्रसादस्तु प्रसन्नता। भगवानको प्रसाद भनेको के हो? यहाँ भर्खरै भगवानको प्रसाद आइसक्यो। अब हजुरहरूको कतिखेर कथा सकिएला र कतिखेर प्रसाद खाउँला भन्ने भइसकेको छ कतिलाई त, हो कि होइन? भगवानको प्रसाद लिनु राम्रो कुरा पनि हो। फेरि प्रसादस्तु प्रसन्नता। प्रसाद किन खाने त, किन ग्रहण गर्ने प्रसाद भन्दा प्रसन्नताको लागि अरे। भगवानको प्रसाद, भगवानको भोग यदि हामीले ग्रहण यदि गर्यौँ भने त्यसबाट प्रसन्नता बढ्छ, खुसी बढ्छ, आनन्द बढ्छ हामीमा। अर्को कुरा, भगवानलाई भोग नलगाई हामीले यदि खायौँ भने हामीले साक्षात पाप खाइरहेका हुन्छौँ अरे। ये पचन्त्यात्मकारणात् गीतामा लेखिएको छ, जुन व्यक्तिले आफ्नो लागि भोजन बनाउँछ केवल आफ्नो लागि मात्रै सोचेर भने त्यो व्यक्तिले साक्षात अन्न खाइरहँदा पाप खाइरहेको हुन्छ। तर जसले भोजन निर्माण गर्ने क्रममा यो सारा भोजन त प्रभुको लागि हो, यो त प्रभुको प्रसाद मैले ग्रहण गर्ने, प्रभुले ग्रहण गरिसके पश्चात एउटा शुद्ध भाव राखेर भोजन निर्माण गर्छ र सुरुमा भगवानलाई भोग लगाउँछ र अनि भोग लगाइसके पश्चात त्यो प्रसाद बनिसकेको अन्नलाई अनि ग्रहण गर्छ भने त्यसले उसको बुद्धिलाई पनि शुद्ध गर्छ, उसको मेधालाई पनि शुद्ध गरिदिन्छ, उसको मन पनि शुद्ध हुन्छ, उसको अन्तःकरण पनि पवित्र हुन्छ जसबाट। त्यसै कारण अन्नको बडो ठुलो प्रभाव छ हाम्रो शरीरमा। त्यसैका लागि भूत यज्ञ सबैभन्दा पहिला गृहस्थीले गाईको लागि छुट्याउने अनि भगवानलाई भोग लगाउने अनि प्रसादको रूपमा त्यसलाई ग्रहण गर्ने भनेर यहाँ बताइएको छ। हजुरहरूले पनि हरेक दिन जब भोजन निर्माण गर्नुहुन्छ भगवानलाई भोग लगाउनुहोस् सुरुमा, अनि भोग लगाइसके पश्चात मात्रै प्रसाद भइसकेको त्यो अन्नलाई अनि ग्रहण गर्नुहोस्। त्यसले हामीलाई धेरैभन्दा धेरै शक्ति प्रदान गर्छ। जस्तो अन्न खाएको छ अन्नको प्रभाव पनि त्यस्तै हुन्छ। अन्न यदि कुअन्न बन्यो भने हाम्रो मन बिग्रिन्छ, मन बिग्रिसकेपछि बुद्धि बिग्रिन्छ, बुद्धि बिग्रिसकेपछि विचार बिग्रिन्छ, विचार जब बिग्रिन्छ हामीले अनेक प्रकारका नराम्रा कर्म गर्न लाग्छौँ। अन्नको प्रभाव कति ठुलो हुन्छ भन्ने कुरा एउटा महाभारतमा प्रसङ्ग छ, पितामह भीष्मको प्रसङ्ग। जबकि हजुरहरूले पनि कथा सुन्नुभएको छ, पाँच पाण्डवहरूको बीचमा जब पाँच पाण्डवहरूले कौरवहरूसँग जुवा खेले, जुवा खेल्दा खेल्दै दाउमा देवी द्रौपदीलाई पनि राखियो। जब देवी द्रौपदीलाई दाउमा राखियो, कौरवहरूले कपटपूर्वक त्यो दाउ पनि जितिदिए। अब द्रौपदी पनि जब कौरवको हातमा गइन्, दुशासनले सिधै आक्रमण गर्यो। देवी द्रौपदीको लज्जालाई हरण गर्न चाहन्थ्यो उसले, इज्जतमाथि दाग लगाउन चाहन्थ्यो। देवी द्रौपदीलाई जब आक्रमण गर्यो, अब पाँचै पाण्डवहरू यति सुरवीर थिए, महारथी पाण्डवहरू पनि आज मूक दर्शक बने, कसैले पनि त्यसको प्रतिकार गर्न सकेन। हेर्नुहोस्, देवी द्रौपदी कराइन्, करुण क्रन्दन गरिन्, बिसरी चित्कार गरिन्, हे मेरा पतिदेव, हजुरहरू पाँच पाँचजना हुनुहुन्छ मेरो अगाडि, मेरो इज्जतमाथि आज दाग लागिरहेको छ, मेरो साडीलाई खिचिरहेको छ यो दुष्ट दुशासनले, मलाई बचाउनुहोस्, म अत्यन्तै सङ्कटमा छु, त्राहीमा। करुण क्रन्दन गरिन्, चित्कार गरिन्, तर पाँचै पाण्डवहरू त्यहाँ भए तापनि कसैले बचाउन सकेन, कारण दाउमा लगाइसकेका थिए देवी द्रौपदीलाई। अब त्यही महान सभामा पितामह भीष्म पनि हुनुहुन्थ्यो अरे। हेर्नुहोस्, भीष्म पितामह जस्तो एउटा भगवानको अत्यन्तै परम भक्त, भीष्म पितामह जस्तो एउटा बुद्धिमानी व्यक्ति, जो चाहिँ एउटा अभिभावकको रूपमा जसले सदैव आफ्नो भूमिका निर्वाह गर्नुभएको छ महाभारतमा, भीष्म पितामह जस्तो एउटा महान भक्त त्यो समय देवी द्रौपदीलाई बचाउनुको लागि अगाडि बढ्न सक्नु भएन। हुन सक्थ्यो पितामह भीष्मलाई एक वचन बोलिदिएको थियो भने पनि दुशासनले तुरुन्तै देवी द्रौपदीलाई छोडिदिन्थ्यो होला, तर भीष्म पितामह पनि बोल्न सक्नु भएन, मुखमा चाबी लगाएर बस्नुभयो। देवी द्रौपदीले बिचरा आश गरिन्, पितामह भीष्मले त केही गर्नु होला, साक्षात धर्म सम्राट हुनुहुन्छ, धर्म जान्नेवाला, नीति जान्नेवाला, सबै चिज बुझेको व्यक्ति, सबैले अभिभावक मान्ने व्यक्ति, तर पनि भीष्म पितामहको मुख खुलेन। देवी द्रौपदीले विचार गरिन्, अत्यन्तै देवी द्रौपदीलाई क्रोध पनि आयो पितामह भीष्मप्रति। र एक दिन जब पितामह भीष्म जीवनको अन्तिम समय बाणको शय्यामा सहन गरिरहँदा भगवान श्रीकृष्णको अन्तिम दर्शनको लागि जब प्रतीक्षारत हुनुहुन्थ्यो, त्यो समय पाँच पाण्डवहरूलाई धर्मको उपदेश गर्न भीष्म पितामह तयार हुनुहुन्थ्यो बाणको शय्यामा, सरशय्यामा। त्यो समय देवी द्रौपदीले त्यो प्रश्न गरिन् पितामह भीष्मलाई, हे पितामह भीष्म, आज त हजुर बडो वक्ता बनेर धर्मको उपदेश गरिराख्नु भएको छ, सारा धर्म हजुरसँग छ, सबै धर्म जान्नुभएको पनि छ, राजा स्वयं धर्मको उपदेश दिनुहुँदैछ पाँच पाण्डवलाई।
तर म आज हजुरलाई प्रश्न गर्न चाहन्छु, आज धर्मको परिभाषा गर्ने हजुर, स्त्री धर्मको बारेमा बताउनेवाला हजुर, दान धर्म, मोक्ष धर्म, भगवत धर्मको बारेमा आज उपदेश दिनेवाला एउटा उपदेशक, त्यो दिन हजुरको धर्म कहाँ गएको थियो जुन दिन मेरो इज्जतमाथि दाग लागिरहेको थियो? त्यो दिन हजुर कहाँ हुनुहुन्थ्यो मलाई बताउनुहोस् पितामह। हजुरसँग साँच्चै धर्मको उपदेश रहेछ, तर हजुरले एक पटक बोलिदिएको थियो भने मेरो लज्जाको हरण हुने थिएन। त्यो समय हजुर कहाँ हुनुहुन्थ्यो? आज त हजुर धर्मको खुब सबैलाई प्रवचन गरिराख्नु भएको छ। भीष्म पितामहले त्यस समय बडो नतमस्तक भएर देवी द्रौपदीलाई सम्झाउनु भएको थियो, हेर देवी, हे कुलवधु, म आज तिम्रो अगाडि नतमस्तक छु, म तिम्रो अगाडि हात जोड्न चाहन्छु देवी द्रौपदी, मेरो पीडा तिमीले बुझिदेऊ। अन्नको प्रभाव शरीरमा यस्तो बन्दो रहेछ हेर, जुन समय मैले कौरवको त्यो कु अन्न खाएको कारण, कौरवहरूको नुन खाएको कारण तिम्रो इज्जतमाथि दाग लाग्दा समेत म बोल्न सकिनँ, कारण मेरो बुद्धि विकृत भएको थियो त्यो समय। मेरो बुद्धिले काम गर्न सकिरहेको थिएन, कारण मेरो अन्तःकरण अपवित्र थियो, मेरो मन अपवित्र थियो, जुन कु अन्नको प्रभाव मेरो शरीरमा थियो त्यो समय। त्यसैले मैले केही पनि बोल्न सकिनँ। तर आज भने अर्जुनले जुन प्रहार गरेका छन् एक एक बाणहरू, यी हजारौं बाणले जब मेरो शरीरमा भेदन गरेका छन्, सारा शरीरबाट रक्तधार बगिरहेको तिमीले देखिरहेकी छौ र मलाई लाग्छ मेरो शरीरमा भएको त्यो कौरवको कुअन्न जो छ त्यो दूषित रगत अब बगेर गइसकेको छ, मेरो बुद्धि आज शुद्ध बनेको छ। त्यसैले इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम। मेरो आज त्यो शुद्ध भएको बुद्धिलाई, शुद्ध भएको मति म भगवानमा समर्पण गर्न गइरहेको छु देवी। त्यो दिन मैले अन्नको कुअन्नको प्रभावको कारण तिमीलाई केही पनि गर्न सकिनँ। पितामह भीष्म जस्तो एउटा व्यक्तिलाई पनि अन्नको प्रभावले गर्दा त्यति ठुलो प्रभाव जमाउन सक्दो रहेछ भने हामीले पनि पक्कै कुअन्नको यदि ग्रहण गऱ्यौँ भने त्यो कुअन्नको प्रभाव हाम्रो पनि शरीरमा पर्छ। त्यसैले हरेक दिन हामीले जब भोजन निर्माण गर्छौँ, भगवानको निमित्त समर्पण गरौँ र प्रसाद भइसकेको अन्न तब गएर हामीले ग्रहण यदि गऱ्यौँ भने त्यो अन्नले तपाईँ हामी सबैलाई लाभ गर्नेछ, अत्यन्तै प्रसन्नता प्रदान गर्नेछ अनि आनन्दको हामीलाई प्राप्ति गराउनेछ। र यहाँनिर भूत यज्ञ, ब्रह्म यज्ञ आदि गरिएका पाँचवटा यज्ञको बारेमा विशेष वर्णन गरिएको छ। भक्तवत्सल भगवानको
जय जय बोलो गौरी शङ्कर भगवानको।
हो।
हरिओम। बोलो कैलाशपति महादेव भगवानको। शिव तिमी कैलाशवासी देऊ न दर्शन, हृदय निवासी शङ्कर भगवान, शङ्कर भगवान अज्ञानी हामीलाई देऊ न दर्शन। शिव तिमी कैलाशवासी देऊ न दर्शन, हृदय निवासी शङ्कर भगवान, शङ्कर भगवान अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। जय शम्भो। साँझ बिहान तिम्रो ध्यान गरेर जान्छन् सबै, संसार पार तरेर शङ्कर भगवान, शङ्कर भगवान अज्ञानी हामीलाई देऊ न वरदान। साँझ बिहान तिम्रो ध्यान गरेर जान्छन् सबै, संसार पार तरेर शङ्कर भगवान, शङ्कर भगवान अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। जय श्री राधे, जय शम्भो। ऋषि मुनि तिम्रो ध्यान गर्दछन् दीन दुखी, शरणमा पर्दछन् शङ्कर भगवान, शङ्कर भगवान अज्ञानी हामीलाई देऊ न वरदान। ऋषि मुनि तिम्रो ध्यान गर्दछन् दीन दुखी, शरणमा पर्दछन् शङ्कर भगवान, शङ्कर भगवान अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। श्री राधे। कैलाशवासी हे शिव ज्ञानी दुःख पुकार गर्दछौ अज्ञानी शङ्कर भगवान, शङ्कर भगवान अज्ञानी हामीलाई देऊ न दर्शन। कैलाशवासी हे शिव ज्ञानी दुःख पुकार गर्दछौ अज्ञानी शङ्कर भगवान, शङ्कर भगवान अज्ञानी हामीलाई देऊ न दर्शन, अज्ञानी हामीलाई देऊ न दर्शन। हरि हरि अज्ञानी हामीलाई देऊ न दर्शन।
भक्तवत्सल भगवानको,
जय जय हो,
साम्ब सदा शिवदेवको,
जय जय
आजको आनन्दको पर्वा परमेश्वर भगवानको, बोलबम धामको, राष्ट्रदैव पशुपतिनाथ भगवानको हर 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 महादेव शम्भो।
जय हो, जय हो।
पञ्चयज्ञको बारेमा विशेष वर्णन गरेको छ शिव महापुराणमा, हामी श्रवण गर्दैछौँ। ऋषिहरूले विभिन्न प्रकारका महत्त्वपूर्ण एउटा गृहस्थी धर्मसँग सम्बन्धित प्रश्नहरू यहाँ गर्नुभएको छ र सूत पौराणिकले बडो मार्मिक व्याख्या गर्नुभएको छ। यज्ञमा कस्ता कस्ता प्रकारका पात्रहरूको प्रयोग गर्ने र कुन प्रकारको वस्तु हामीले दान गर्दाखेरि कस्तो प्रकारको फल पाइन्छ भन्ने विषयमा पनि यहाँ वर्णन छ। ऋषिहरूको एउटा प्रश्न छ, देशादीन कर्मसु ब्रूहि सुत सर्वार्थ वित्तम। गुरुदेव, अब हामीलाई ठाउँ विशेषको बारेमा बताउनुहोस्। जस्तो विभिन्न विभिन्न प्रकारका यज्ञहरू जब गरिन्छ, पुण्य कर्महरू गरिन्छ, ती पुण्य कर्महरू, ती पुण्य यज्ञहरू कस्तो ठाउँमा गर्दाखेरि कस्तो फल पाइन्छ त, त्यो ठाउँ विशेषको बारेमा हामी श्रवण गर्न चाहन्छौँ। सूत पौराणिक भन्नुहुन्छ, एउटा गृहस्थ व्यक्तिले समय समयमा देवकर्म, पितृकर्म अनि मनुष्य कर्महरू, अनेक प्रकारका कर्महरू गर्नुपर्छ। विशेष गरी देवकर्म गर्ने क्रममा देश विशेषको महत्त्व रहन्छ, यानि कि ठाउँ विशेषको महत्त्व रहन्छ, कस्तो स्थानमा हामीले यज्ञ गरिरहेका छौँ। यद्यपि पात्रताको पनि शुद्धि, समयको पनि शुद्धि, ठाउँ देशको विशेषको पनि शुद्धि, यो सबै कुरा बताएको छ। तर पनि यहाँ विशेष ठाउँ विशेषको कुरा बताइएको छ। कहाँनिर यज्ञ गर्ने त भन्दा शुद्धं गृहं समफलं देवयज्ञादि कर्मसु। देवताका कर्महरू, यज्ञहरू प्राय गरेर हामीले शुद्ध आफ्नै घरमा गऱ्यौँ भने त्यसको समफल पाउन सकिन्छ, बराबर फल पाउन सकिन्छ। अब घरमा नगरेर त्यही यज्ञ हामीले यदि गाई गोठमा गएर गऱ्यौँ भने ततो दश गुणं गोष्ठं जलतीरं ततो दश। घरमा गर्दा जति पुण्य प्राप्त हुन्छ हामीलाई, त्यही यज्ञ हामीले गाईको गोठमा गएर यदि गऱ्यौँ भने त्यसको दशौं गुणा ज्यादा फल प्राप्त हुन्छ। हेर्नुहोस्, बडो मार्मिक हामीलाई चाहिने प्रसङ्ग छ। गौशालामा भन्दा अझै जलतीरम ततो दश, पानी भएको नदीको कतै तीरमा गएर हामीले यज्ञ गऱ्यौँ, देवकर्म गऱ्यौँ भने त्यसभन्दा पनि अझै दशौं गुणा ज्यादा फल प्राप्त हुन्छ। नदीको तीरभन्दा पनि अझै ततो दश गुणम बिल्व तुलस्या स्वत्थमूलकम, नदीको तीरभन्दा पनि एउटा बेलको रुखको फेदमा बसेर कर्म गर्नुभयो भने, अथवा पिपलको रुखको फेदमा अथवा तुलसीको फेदमा बसेर कुनै पनि यज्ञ गर्नुभयो, देव कर्म यदि गर्नुभयो भने त्यसको पनि अझै दशौं गुणा ज्यादा फल हजुरहरूलाई प्राप्त हुन्छ। अब योभन्दा पनि अझै ज्यादा 10 गुणा कहाँ हुन्छ त भन्दा ततो देवालयम विद्यात, देवालय यानि कि मन्दिरमा गएर यही कर्म गर्नुभयो भने मन्दिरमा गएर गरिएको कर्म योभन्दा पनि दशौं गुणा ज्यादा फलको प्राप्ति हुन्छ। मन्दिरभन्दा पनि तीर्थतीरम, कुनै पनि एउटा तीर्थको तीरमा गएर गरियो भने, तीर्थको तटमा गएर गरियो भने मन्दिरमा गरेको भन्दा पनि अझै दशौं गुणा ज्यादा फल प्राप्ति हुन्छ। अब तीर्थको तीरभन्दा पनि नद्यास तीर्थ नद्यास ततो दश, जहाँ चाहिँ तीर्थ पनि होस् अरे अनि नदी पनि होस् अरे, दुवै चिज जहाँ छ त्यहाँ गएर गरियो भने त्यसको अझै दशौं गुणा ज्यादा फल प्राप्ति हुन्छ। अब योभन्दा पनि बढी सप्तगङ्गा नदी तीर्थम तस्या दश गुणम भवेत्। सप्तगङ्गामा गएर यही कर्म गरियो भने यसको पनि दशौं गुणा ज्यादा फल प्राप्ति हुन्छ। अब सप्तगङ्गा भन्नाले कुन कुनलाई चिनिन्छ त भन्दा गङ्गा, गोदावरी, कावेरी, ताम्रपर्णी, सिन्धु, सरयू, रेवा, यी सातवटा नदी पर्ने गर्छन् सप्तगङ्गामा। र यी नदीहरूको हामी सङ्गममा अथवा तीरमा बसेर यही कर्म गर्यौँ भने यसको पनि हामीले दशौं गुणा ज्यादा फल प्राप्त गर्न सक्छौँ अरे। जहाँ सरयू नदीको पनि नाम छ। हेर्नुहोस्, नेपालमा जसलाई हामी कर्णाली भनेर भन्ने गर्छौँ, अब यही नै नदी भारतमा गएर सरयू बन्छ। कावेरी नदीको पनि वर्णन छ यहाँ। विशेष हाम्रो देशमा बगेका नदीहरू पनि अत्यन्तै पावन छन्, सप्तगङ्गामा पर्ने गर्छन्। त्यसैले यस्ता नदीहरूको तटमा गरिएको कर्म अत्यन्तै महान भन्दो रहेछ। अब योभन्दा पनि माथि ततोब्धितीरे दश च पर्वताग्रे ततो दश, सप्तगङ्गा भन्दा पनि अझ ज्यादा पुण्य त अब्धितीरे समुद्रको किनारमा गएर गरियो भने त्यसको पनि अझै दशौं गुणा ज्यादा फल प्राप्ति हुन्छ। समुद्रको किनारभन्दा पनि अझै दशौं गुणा ज्यादा फल कहाँ हुन्छ त भन्दा पर्वताग्रे, कुनै एउटा पर्वतको चोटीमा गएर यही यज्ञ गर्नुहोस्, पर्वतको चुचुरामा कतै बसेर यही पवित्र यज्ञ गर्नुभयो भने यसको पनि अझै दशौं गुणा ज्यादा फल प्राप्त हुन्छ। तर पर्वतको चोटीभन्दा पनि अझै धेरै अन्तिममा के भनिएको छ सुन्नुहोस् है ध्यान दिएर। सर्वास्मादधिकं ज्ञेयं यत्र वा रुचते मनः। कति सुन्दर कुरा आयो। जहाँ जाँदा तपाईँको मन अत्यन्तै शान्ति हुन्छ, जुन भूमिमा पुगिसकेपछि तपाईँको मन यसै पनि परम शान्ति, परम शीतलताको महसुस गर्छ तपाईँको मनले, त्यस्तो स्थानमा बसेर यदि यही यज्ञ गर्नुभयो भने सबैभन्दा ज्यादा तपाईँलाई पुण्यको प्राप्ति हुँदो रहेछ। चाहे सप्तगङ्गा होस्, चाहे नदीको तीर होस्, चाहे पर्वतको शिखर होस्, चाहे समुद्रको किनार होस्, तर तपाईँको मन जहाँ जाँदा रमाउँछ, तपाईँको मन जहाँ जाँदा शीतल हुन्छ, शान्ति हुन्छ, त्यो ठाउँमा बस्नुहोस् अनि यज्ञ गर्नुहोस् अरे, त्योभन्दा धेरै पुण्यहरू कहीँ पनि हुँदैन। कति व्यवहारिक कुरा छ, तपाईँ हामीलाई काम लाग्ने कुरा। मन चङ्गा त कठौतीमै गङ्गा, सुन्नुभएको छ नि के भनिएको यो? यही हो वास्तवमा। जहाँ मन चङ्गा छ त्यहीँनिर कठौतीमा गङ्गा। कठौती भनेको मानव कटौरामा गङ्गा। हजुरहरूको मन वास्तवमा शुद्ध अनि पवित्र छ भने हजुर भएकै ठाउँमा घरमा तपाईँको बाथरुममा नै गङ्गा जेसिन् अरे। गङ्गा भेट्नको लागि किनारमा पुगिराख्नु पर्दैन। कहाँ छ गङ्गा? स्वयं तपाईँको बाथरुममै छ। तर हुनु पर्यो के त भन्दा मन शुद्ध हुनु पर्यो, मन पवित्र हुनु पर्यो, मन निर्मल हुनु पर्यो। अब मनमा बोक्नु भएको छ एक भारी काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो सारा फोहोर हामीले भित्र जम्मा गरेका छौँ। अब गङ्गामा नुहाउन गयौँ भने गङ्गामा त केवल शरीर मात्रै नुहाएर फर्किने भयो हामी, भित्री मन त गङ्गाले पखाल्दैन, केवल तन मात्रै पखाल्छ। त्यसै कारण मुख्य कुरो, विशेष कुरा भनेको हामीले मनको शुद्धतालाई ध्यान दिनुपर्छ। शिव महापुराणको अभिप्राय मनको शुद्धतालाई ध्यान दिनुहोस्, भित्री शुद्धतालाई हेर्नुहोस्। मन कति सफा छ, मन कति निर्मल छ, कति सफा छ। यदि मन शान्ति छ भने त्यस्तो परम स्थानमा बसेर गरिएको यज्ञ अत्यन्तै करोडौँ करोड फल दिनेवाला हुन्छ भनेर शिव महापुराणले यहाँ बताएको छ। र दानको पनि विशेष महिमा छ। हेर्नुहोस्, एउटा गृहस्थी व्यक्तिको लागि अब दान यसै पनि महत्त्वपूर्ण चिज हो। दानको माध्यमद्वारा पनि हामीले हाम्रो तनलाई पवित्र गर्न सक्छौँ। जसरी गङ्गा स्नान गरेर हामीले हाम्रो तनलाई पवित्र गर्छौँ, त्यस्तै हाम्रो तनलाई पवित्र गर्ने एउटा माध्यम भनेको दान पनि हो। गृहस्थी व्यक्तिको लागि दान भनेको एउटा अपरिहार्य अङ्ग हो। महाभारतमा एउटा प्रसङ्ग आउँछ, न्यायोपार्जित वित्तस्य दशमांशेन धीमत कर्तव्यो विनियोगस्य ईश्वर प्रीत्यर्थमेव च, ईश्वर प्रीत्यर्थमेव च। हामीले दान त गर्ने, तर दान कति गर्ने त? अब दान कति गर्ने भन्ने कुरा पनि शास्त्रले हामीलाई निर्देश गरेको छ।
दान गर्दा जहिले पनि न्यायोपार्जित वित्तस्य दशमांशेन धीमतः। पहिलो कुरा दान कस्तो सम्पत्ति दान गर्नुहोस् भन्दा शुद्ध सम्पत्ति दान गर्नुहोस्। न्यायोपार्जित वित्तस्य, कहिले पनि कालो धन दान नगर्नुहोस्। घोटाला गरेर, भ्रष्टाचार गरेर, अरूलाई दुःख दिएर, कसैलाई ठगेर, कसैलाई ढाँटेर यदि धन कमाएको छ भने त्यस्तो प्रकारको धन, त्यस्तो सम्पत्ति हामीले दानमा कहिले पनि लगाउनु हुँदैन। विचार गर्नुहोला, हजुरहरूबाट पनि वा कतै आएको छ कि त्यस्तो कालो धन आएको छ भने त्यसलाई दानको निमित्त खर्च नगर्ने। पहिलो कुरा त अब त्यस्तो नगर्नु भनेर शिव महापुराणले भनिसक्यो, हामीले अघि पनि प्रसङ्ग सुन्यौँ। कदाचित हामीमा त्यो कालो धन यदि आएको छ भने त्यो हजुरले जहाँ दान गर्नुहुन्छ नि, त्यो दान गरेको ठाउँमा पनि त्यसले अरूलाई बिरोल्छ। तपाईँले त दान गर्नुभयो, तपाईँलाई त त्यसबाट जति लाभ प्राप्त हुनुपर्ने त्यो दानको तपाईँलाई लाभ प्राप्त हुँदैन नि। तर जहाँ दान गर्नुहुन्छ त्यो सम्पत्तिले जसले उपभोग गर्दैछ त्यहाँ पनि त्यसले असर गर्छ। त्यसै कारण के भनिएको छ, न्यायोपार्जित वित्तस्य, धन सम्पत्ति दान गर्दा जहिले पनि शुद्ध सम्पत्ति दान गर्नुहोस्, जो चाहिँ तपाईँको पसिना बगाएर आएको छ, तपाईँको कमाइ होस्, जो तपाईँको परिश्रम जहाँ मुसिएको होस्, त्यो सम्पत्ति दान गर्नुभयो भने त्यसको धेरै फल प्राप्त हुन्छ। र दान गर्दा अब कति दान गर्ने त? दशमांशेन धीमतः, यदि बुद्धिमानी व्यक्ति हो भने, आफ्नो कल्याण गर्न चाहने एउटा गृहस्थी व्यक्ति हो भने दान गर्दा जहिले पनि दशांश दान गर्ने। दशांश भनेको 10%, आफूले कमाइएको सम्पत्तिभन्दा वर्षको 10% हामीले दानको निमित्त खर्च गर्ने भनेर शास्त्रले निर्देश गरेको छ। केही धन आफ्नो धर्मको लागि खर्च गर्ने, केही धन सम्पत्ति आफ्नो यश कमाउन खर्च गर्ने, केही धन सम्पत्ति आफन्तको लागि, परिवारजनको लागि खर्च गर्ने, केही सम्पत्ति आफ्नो लागि खर्च गर्ने, केही सम्पत्ति आफ्नो समाजको लागि खर्च गर्ने। यसरी धनको विभिन्न विभिन्न शीर्षकमा हामीले विनियोजन गरेर चाहिँ धन सम्पत्तिलाई खर्च गर्नुपर्छ। केवल व्यक्तिगत प्रयोजनको लागि मात्रै जुन व्यक्तिले यदि त्यो सम्पत्तिलाई खर्च गर्छ भने शास्त्रले त्यस्तो व्यक्तिलाई गाली गरेको छ। त्यस्तो व्यक्तिलाई त्यो व्यक्ति त चोर समान हो जसले कमाएको सम्पत्ति केवल आफ्नो लागि मात्रै यदि उपभोग गर्छ भने भनेर शास्त्रले स्वयं भन्छ। यावत भृत जठरम तावत स्वत्वम हृदयनाम अधिकम यो विमन्येत सस्तेनो दण्डम अर्हति। हेर्नुहोस्, सस्तेनः चौरः दण्डम अर्हति स, उता दण्डको भागीदार छ, ऊ चोर समान छ त्यो व्यक्ति। यदि अरूको लागि, समाजको लागि, परोपकारको लागि, दिनदुखी गरिबको लागि, मन्दिरको लागि, ईश्वरको लागि, मठ मन्दिरको लागि, पाटी पौवा निर्माणको लागि, चौतारा बनाउनको लागि विभिन्न शीर्षकमा यदि खर्च यदि गर्दैन, केवल व्यक्तिगत प्रयोजन मात्रै आफ्नो सम्पत्तिलाई विनियोजन गर्छ भने त्यस्तो व्यक्ति भनेको चोर समान छ भनेर शास्त्रले बताएको छ। त्यसैले दान धर्मको बारेमा पनि अत्यन्तै सुन्दर ढङ्गबाट यहाँ निरूपण गरिएको छ। बोल भक्तवत्सल भगवानको
जय हो।
रिस राग भगाइदिन्छ, माया मोह बढाइदिन्छ, रिस राग भगाइदिन्छ, माया मोह बढाइदिन्छ। सात थरी रङ्ग टोली चाहिँदैन।
भुलाउँछ।